नेपालको भलिबल इतिहासमा पछिल्लो समय रूपेन्द्र गैरेको नाम निकै चर्चामा रहेको छ। खास गरी आज हामी उनको भलिबल यात्राको बारेमा चाहिँ कुरा गर्नेछौँ। उनी महाशिला गाउँपालिका लुङ्खुमा उनको जन्म भएको थियो। खास गरी सानो उमेरबाट नै उनी भलिबलमा निकै रुचि राख्थे र भलिबल खेल्दै आइरहेका थिए। खास गरी उनी स्थानीय क्लबहरूमा खेल्ने र स्थानीय क्लबबाट खेल्दा खेल्दै उनी चाहिँ जिल्ला स्तरीय खेलहरूमा समेत सहभागी हुन्थे। जिल्ला स्तरीय खेलकुदबाट उनले राम्रो गरिसकेपछि उनी प्रदेश स्तरीय गण्डकी प्रदेशबाट उनी सेलेक्सन भएका थिए। गण्डकी प्रदेशबाट उनी भलिबल सेलेक्सन भइसकेपछि उनी विगतका वर्षहरूमा गण्डकीबाट निकै नै वर्ष भलिबल यात्रा गरिरहे र भलिबल खेलिरहे र अहिले उनी चाहिँ हाल एपिएफ टिममा चाहिँ आबद्ध भइरहेका छन्। पछिल्लो समयमा गण्डकी प्रदेशबाट विभिन्न भलिबल खेलाडीहरू निस्किरहेका छन् र गण्डकी प्रदेश भलिबल खेलाडीहरूको चाहिँ एउटा सङ्गम भइरहेको छ। रूपेन्द्र गैरे खास गरी उनको दर्शकहरूको रुचाइ चाहिँ उनी चाहिँ बललाई चाहिँ निकै नै छिटो क्विक स्पाइकरको रूपमा चाहिँ धेरै दर्शकहरूले चिनिरहनु भएको छ। खास गरी उनले भलिबललाई खेलाउने प्रतिभा निकै नै छिटो रहेको छ र गण्डकी प्रदेशको केही समय चाहिँ गण्डकी प्रदेशबाट भलिबल खेले तापनि अहिले उनी आबद्ध रहेको क्लब एपिएफ रहेको छ। भर्खरै मात्रै जुन पोखरामा जारी भलिबलमा पनि उनी एपिएफबाट खेलेका थिए। यस्तै यस्तै तपाईँहरूले चिन्नुभएका नयाँ खेलाडीहरूलाई कमेन्टमा नाम छोड्नुहोला, हामीले उहाँहरूको भलिबल यात्राको बारेमा भिडियो बनाउनेछौँ।